यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू समर्पण मिडिया धनगढीसँग जोडिनु भएको छ। हामी सुदूरपश्चिमका विभिन्न विषयहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज म सुदूरपश्चिम प्रदेशको स्थापित कलेजको रूपमा रहेको ऐश्वर्या बहुमुखी क्याम्पसमा आएको छु। ऐश्वर्या बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन स्ववियूको टिमले अघिल्लो वर्षबाट सुदूरपश्चिम प्रदेश स्तरीय भलिबल प्रतियोगिता गर्दै आएको छ। पहिलो संस्करण सफलताका साथमा सम्पन्न गरिसकेपछि यसपटक दोस्रो संस्करणको तयारीमा रहेको स्ववियूको टिमले पर्सिबाट दोस्रो संस्करण सुरु गर्दैछ। अघिल्लो संस्करणको अनुभव कस्तो रह्यो र यसपटक यो क्षेत्रीय स्तरको भलिबल प्रतियोगिता प्रदेश स्तरीय भनौँ, अहिले प्रदेश स्तरको भलिबल प्रतियोगिता कस्तो रहनेछ भन्ने बारेमा म स्वतन्त्र विद्यार्थी युनियन ऐश्वर्या बहुमुखी क्याम्पसका स्ववियू सभापति कुवेर खड्काज्यूसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, यहाँलाई धन्यवाद छ समर्पण मिडियालाई।
अब सभापतिज्यू, तपाईँको यो अघि एउटा रचनात्मक काम पनि हो, यो विभिन्न कलेजहरूमा स्ववियूको टिमहरू छ, उहाँले आफ्नो किसिमको काम त गर्दै गर्नुभयो होला, तर यो पब्लिकमा कमसेकम एउटा कनेक्टिभिटी, एउटा जोडिने काम जस्तो काम मलाई लागेर पनि तपाईँसँग जोडिन खोजेको हो। यसपटक दोस्रो संस्करणको तयारीमा हुनुहुन्छ तपाईँहरू, कतिको तयारी भयो, के के काम गर्नुभएको छ आजसम्म यो संस्करणको लागि?
हामीहरूले तयारीको अब लगभग हामी अन्तिम चरणमा छौँ। आज 24 गते टिमहरू इन्ट्री गर्नेको अन्तिम दिन पनि हो। टिमहरू सबै कन्ट्याक्टमै छन्। हाम्रो अछाम, बझाङ, डोटी लगायतको पहाडी जिल्लाबाट पनि यस प्रतियोगितामा सहभागी हुँदैछन् भनौँ। अनि कैलाली जिल्लाको पनि थुप्रै टिमहरू एकदमै हाम्रो कन्ट्याक्टमै छन्। अनि तयारीको विषयमा हामीहरू लगभग लगभग हामी अन्तिम चरणमा छौँ। भोलि हाम्रो सम्पूर्ण तयारी सकाएर हामी पर्सि बिहान 26 गते 8 बजी चाहिँ हाम्रो ओपनिङ सेरेमनी छ।
प्रतियोगिताको बारेमा कुराकानी गरौँ न। जस्तो स्ववियूले खास गरेर विद्यार्थीका मुद्दा होइन, विद्यार्थीको हकहितका बारेमा बोल्ने एउटा साझा सङ्गठन हो, साझा एउटा संस्था हो कलेजका लागि। प्रतियोगिता यो भलिबल गर्नुपर्छ भन्ने यो छलफल टिममा कतिको छलफल भयो? तपाईँको आफ्नो तपाईँले राखेको प्रस्ताव टिमले स्वीकार गरेको, टिमबाट छलफल भयो कि यस्तो काम गर्नुपर्छ भनेर अघिल्लो संस्करणको सुरुवात कसरी गर्नुभयो?
यो प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। यो हामीले निर्वाचन ताका बेला पनि जब हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन थियो, हामी अनेरा सोबीको प्रतिनिधित्व गरिरहँदा त्यो बेला पनि हामीले विद्यार्थीका माझ जाँदै गर्दा हामीले एएमसी कप गर्नेछौँ भन्ने पनि हामीले बाचा गरेका थियौँ। अनि अब हामीलाई एउटा सहज पनि के भन्दाखेरि हाम्रो सम्पूर्ण टिम र प्यानलसहित हामी विजेता भयौँ र हामीले विजेता भइसकेपछि विद्यार्थीहरूलाई अध्ययन सँगसँगै हामीले खेल क्षेत्रमा पनि जोड्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो प्रतियोगितालाई अगाडि सारेका थियौँ। अब विद्यार्थीलाई खेलसँग जोड्यो भने अहिले हामी तपाईँहरू हेर्न सक्छौँ, अहिले सबैभन्दा ठुलो कुराहरू भनेको स्वास्थ्य, सबैभन्दा ठुलो कुरा मान्छेको सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। अनि जबसम्म मान्छे खेलसँग जोडिँदैन, खेलसँग जोडिएको मान्छे स्वास्थिलो हुन्छ भन्ने हामी सबैलाई महसुस भएको कारणले सुदूरपश्चिम अहिले खेलकुद क्षेत्रमा राम्रो फड्को मारिरहेको प्रदेश पनि हो। र अनि सुदूरपश्चिमभित्रका खेलाडीहरूलाई कसरी ऐश्वर्य बहुमुखी क्याम्पससँग जोड्न सकिन्छ अनि यहाँका खेलाडीहरूलाई कसरी राष्ट्रको प्रतिनिधित्व गराउन सकिन्छ भन्ने उद्देश्य र त्यो हेतुका साथ हामीले यो छलफल पनि हामीले अगाडि सारेका थियौँ। ऐश्वर्य बहुमुखी क्याम्पस सोबीका सदस्यहरू पदाधिकारी हुनुहुन्छ, यो एकदमै पोजिटिभ भएर यसलाई चाहिँ एकदमै आफ्नो मन तन सबै त्यहाँ लागेर चाहिँ यो प्रतियोगितालाई सफल पार्न लागिराख्नु भएको छ।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, LN Chowk, Dhangadhi.
यो नेपालमा त धेरै खेलहरू लोकप्रिय छ, तपाईँहरूको टिमले भलिबल नै किन रोज्नुभयो?
भलिबल अब अहिले हाम्रो नेपालको राष्ट्रिय गेम पनि भलिबल भनौँ। अनि अरू अब हाम्रो ऐश्वर्य बहुमुखी क्याम्पसको प्राङ्गणभित्र सुहाउने गेम भनेको यो भलिबल मात्रै पनि भयो। अब क्रिकेट पनि त्यस्तो हामीसँग ग्राउन्ड पनि छैन, फुटबलको लागि पनि ग्राउन्ड छैन। अब हामीलाई चाहिँ सुइटेबल हुने खालको हाम्रो क्याम्पसभित्रै र क्याम्पसलाई चाहिँ हामीले कसरी सुदूरपश्चिममा ऐश्वर्य बहुमुखी क्याम्पस छोटो समयमा एउटा शैक्षिक धरोहरको रूपमा स्थापित हुँदै आएको कलेज छ। तर यसलाई अब ऐश्वर्य शैक्षिक रूपमा मात्र होइन, यसलाई खेलकुदसँग पनि जोड्नुपर्छ।
अनि खेलकुदसँग जोड्नुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गऱ्यौँ। तर हामीले गेम अब भलिबल गेमलाई राख्यौँ भने क्याम्पसभित्रै हुन्छ, क्याम्पसको पनि प्रचार हुने भयो। त्यो भएको कारणले हामीले क्याम्पसभित्रै जुन सुइटेबल खालको जुन गेम हुन्छ त्यसलाई चाहिँ हामीले भलिबल ठानेर यसलाई चाहिँ अगाडि बढायौँ।
क्याम्पस प्रशासनले कतिको यसमा चाहिँ साथ दिएको छ, कतिको सहयोग गरेको छ?
क्याम्पस प्रशासनले एकदमै सहयोग गरेको छ। गत वर्ष पनि क्याम्पस प्रशासनको ठुलो एकदम अतुलनीय भूमिका थियो यो सफल पार्नमा। यसपालि पनि क्याम्पस प्रशासन एकदमै पोजिटिभ भएर यो गेमलाई सफल पार्नतिर लाग्नुभएको छ। त्यसको लागि पनि क्याम्पस प्रशासनलाई हृदयको कुनाबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
अब अघिल्लो पटकको सुरुवातको प्रतियोगिताको अनुभव कस्तो रह्यो? त्यहाँबाट धेरै कुरा सिकाइ भएको होला र यसपटक तपाईँहरू त्यही सिकाइलाई जोड्दै त्यसको चाहिँ कमी कमजोरीलाई औँल्याउँदै यसपटक नयाँ गर्ने तयारीमा हुनुहुन्छ दोस्रो संस्करण। सुरुवातको संस्करणमा जस्तो अपेक्षाले तपाईँले तयारी गर्नुभएको थियो त्यस्तै भयो कि त्योभन्दा अलिक बढी तपाईँले राम्रो भयो सोच्नुभयो कि अघिल्लो संस्करणको अनुभव कस्तो रह्यो?
अघिल्लो संस्करणको एकदमै हामीलाई राम्रै अनुभव भएको थियो। हामीले सोचेभन्दा पनि बढी हामीले दर्शकको माया पायौँ अनि टिमहरू पनि हामीले सोचेभन्दा बढी आएका थिए। त्यसले गर्दा पनि हामीलाई एउटा हौसला प्रदान भयो। अनि योभन्दा अगाडि वर्ष हामीले क्याम्पस स्तरीय अन्तर क्याम्पस राखेका थियौँ, क्याम्पसभित्रको मात्रै। तर त्यो मध्ये पनि हामीले कतिपय कुराहरू आइडी कार्डदेखि हरेक कुराहरू माग्दा पनि तर त्यहाँ चाहिँ खेलाडीहरू बाहिरको घुसपेट भएको देखियो। त्यसो भएको कारणले हामीले चाहिँ यसपालि चाहिँ सुदूरपश्चिमभित्रका कुनै पनि क्लबमा आबद्ध नभएका अनि ती खेलाडीहरूले चाहिँ अलिकति व्यावसायिक पनि हुन् भनेर चाहिँ हामीले क्याम्पस स्तरीय अलिक खुल्ला भलिबल प्रतियोगिता राखेका छौँ। त्यो भएको कारणले यहाँको सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने खेलाडीहरूले पनि कुनै न कुनै क्याम्पसबाट चाहिँ सहभागी भएर यो प्रतियोगितामा आउनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसैले हामीले पोहोर सालको भन्दा यसपालि चाहिँ म्यानेजमेन्टको कुराहरू पोहोर साल पहिलोचोटि हामीले संस्करण यो अभियान हामीले अगाडि बढाएका थियौँ। केही म्यानेजमेन्टमा केही त्रुटि भएको थियो होला, त्यसलाई चाहिँ हामीले ती त्रुटिहरूलाई चाहिँ सच्याएर यसपालि चाहिँ राम्रै गर्ने भनेर हामी लागेका छौँ।
यो आर्थिक पाटोको कुराहरू हुन्छ, यस्ता खालका प्रतियोगिता गर्दै गर्दाखेरि अब तपाईँले प्राय पुरस्कार नै 1 लाख सायद 11,000 समथिङ पहिलो प्राय पुरस्कार राख्नु भएको छ, त्यसपछि दोस्रो छ, अझ थर्डलाई पनि दिने तयारी गरिरहनु भएको छ होइन? आर्थिक कुराहरूलाई कसरी कलेक्सन गरिरहनु भएको छ, के छ सजिलो गाह्रो कस्तो छ यो काम गर्न?
आर्थिकको विषय भन्ने त अहिले देशकै सबभन्दा ठुलो समस्या भनेकै आर्थिक हो। हामीलाई अलिकति अब यो आर्थिक पाटो अहिले जो गर्न त निकै गाह्रो छ। बजारको अवस्था हेर्ने हो भने, व्यापारीहरूको अवस्था हेर्ने हो भने त्यो निकै नाजुक अवस्था छ। हामीले थुप्रै ठाउँ प्रपोजल बुझायौँ, त्यहाँबाट चाहिँ कतिपय अब हामीले चाहिँ त्यो रेस्पोन्सहरू एकदमै गाह्रो पनि छ, तर कतिपयले चाहिँ यसलाई पोजिटिभ रूपमा पनि लिनुभएको छ। अब हामीलाई चाहिँ मेन भनेको हाम्रो सहयोगी हात भनेकै कलेज प्रशासन हो। कलेजले चाहिँ यसलाई चाहिँ पोजिटिभ रूपमा लिएको कारणले चाहिँ हामीलाई त्यति गाह्रो चाहिँ छैन। अब बाहिरबाट अलिकति सहयोग भयो भने यसलाई चाहिँ हामीलाई त्यति गाह्रो होला भन्ने चाहिँ हामीलाई लागिरहेको छैन।
यस्ता खालका प्रतियोगिताहरू सुरुवात त धेरैले गर्छन् तर यसलाई निरन्तरता दिन सक्दैनन्। तपाईँको टिम कतिको अडिग छ? हुन तपाईँको कार्यकाल 2 वर्षको हुन्छ अनि त्यसपछि तपाईँको कार्यकालपछिको टिमले पनि यसलाई निरन्तरता दियोस् भन्ने तपाईँको पक्कै पनि चाहना हुन्छ, तपाईँले सुरुवात गरेको एउटा हो होइन? यसको लागि तपाईँको टिम कतिको अडिग छ? अब योभन्दा पछाडि तपाईँको कार्यकाल पछिको नयाँ टिम आउला, उसले कसरी चाहिँ यसलाई लैजाने, यसको के के योजना बनाउनु भएको छ त्यस्तो?
एकदमै यो विषयमा हामीले गत वर्ष पनि छलफल गरेका थियौँ। यसलाई निरन्तर रूपमा चाहिँ एमसी कपलाई चाहिँ अगाडि बढाउनुपर्छ। जसरी पहिला यो एसबिए कप एसबीको हुन्थ्यो, त्यसरी चाहिँ अहिले त्यहाँ पनि पछि अहिले पछिल्लो समय अहिले एसबीको अहिले लगभग 8-10 वर्षको पिरियडमा अहिले छुटिसक्यो त्यहाँ हुन, त्यो हुन्छ कि भन्ने पनि हामीलाई लागिरहेको थियो।
हजुर, क्रिकेटको।
तर हामीले चाहिँ स्ववियूले सुरुवात गरेको यो गेम हामीले चाहिँ लगत्तै अब स्ववियू यसपछिको स्ववियू जो आउँछ उनीहरू पनि पक्कै पनि यो गेमलाई चाहिँ निरन्तरता दिनेछन् भन्ने मलाई लागिरहेको छ। यदि स्ववियू समयमा हुन सकेन भने कलेज प्रशासनले पनि यसको स्वामित्व लिनेछ भन्ने हामीलाई विश्वास छ। त्यो विषयमा छलफल पनि भएको छ भनौँ।
अब यो प्रतियोगिता सँगसँगै तपाईँले करिबन 1 वर्षभन्दा बढी लगभग 1.5 वर्षको हाराहारी तपाईँको कार्यकाल पुगिसकेको छ होइन? यो बिचमा अरू सृजनात्मक कामहरू के के गरिरहेको छ स्ववियूको टिम?
स्ववियूले अरू कुराहरू पनि हामी स्ववियू निर्वाचित भइसकेपछि हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ। जस्तै हाम्रो अब खेलकुदमा चाहिँ हामीले यो एमसी कपलाई एउटा हामीले प्रतिस्तरीय यसलाई चाहिँ हामीले एउटा हाम्रो पहिचानको रूपमा लियौँ। त्यसपछि हामीले अब अहिले हाम्रो पछिल्लो समयमा हाम्रो पुस्ताका युवाहरू एकदमै आफ्नो कल्चरल बिर्सिएको अवस्था, आफ्नो परम्परा रीतिरिवाजलाई बिर्सिएको अवस्थामा हामीले पोहोर साल यो होलीको बेला हामीले होलीको बेला रङ दलेर होइन आफ्नो देउडा खेलेर अनि हाम्रो कसरी हुन्छ हाम्रो पहिचानलाई चाहिँ झल्काउने गरेर चाहिँ हामीले गत वर्ष मात्रै पहाडीहरूले चाहिँ आफ्नो ड्रेस, कल्चरल ड्रेस लगाएर देउडा र थारूहरूले चाहिँ आफ्नो त्यो ड्रेस लगाएर हामीले चाहिँ आफ्नो कल्चर बचाउने उद्देश्यले हामीले त्यो कार्यक्रम गरेका थियौँ। हामीले त्योभन्दा अरू कुराहरू जस्तै योभन्दा अगाडि हाम्रो ऐश्वर्यका विद्यार्थीहरू, ऐश्वर्यका मात्र होइन थुप्रै क्याम्पसका विद्यार्थीहरू अहिले बाहिर अहिले जसरी ट्युसन सेन्टरका नाममा जुन दोकान खोलिएका छन् त्यसलाई चाहिँ रोक्नका लागि, त्यसलाई निरस्त पारेर चाहिँ यहाँका विद्यार्थीहरूलाई, हाम्रो ऐश्वर्यका विद्यार्थीहरू, अरू क्याम्पसका विद्यार्थीहरूलाई पनि आफ्नै क्याम्पसभित्र चाहिँ आफ्नै टिचरहरूमाथि विश्वास होस् भनेर हामीले चाहिँ ऐश्वर्य बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई चाहिँ अहिले हामीले एक्स्ट्रा क्लासहरू सञ्चालन गरेको लगभग 1-1.5 वर्ष भइसक्यो। हामीले बाहिर चाहिँ 2500 3000 लिन्छन्, हामीले एक पिरियडको चाहिँ पोहोर साल हामीले 200 लिएका थियौँ। यसपालि चाहिँ हामीले एउटा पिरियडको 500 रुपियाँ लिएर चाहिँ हामीले एक्स्ट्रा क्लासहरू सञ्चालन गरेका छौँ, जसले गर्दा हाम्रो विद्यार्थीहरू बाहिर गएर ट्युसन नपढाउनु भनेर त्यो कुराहरू भयो।
आश हजुर आश आश इडिबी भन्दै जति सब आश हजुर जति सब बजारका गाउँका पहाडका मालका।
इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ? त्यसो भए सिधै धनगढी हसनपुरमा रहेको समर्पण पुस्तक पसलमै गएर इडिबी भरौँ है। सन् 2026 का लागि अग्रिम बुकिङ खुलिसकेको जानकारी गराउँदछौँ। याद राख्नुहोस्, सन् 2025 का लागि 6 जना विजेता बन्न सफल र हालसम्म 20 जनालाई इडिबी परिसकेको समर्पण पुस्तक पसलमै इडिबी भरौँ। विश्वास तपाईँको, सेवा हाम्रो।
अरू तिज पनि हामीले अब तिज कार्यक्रमलाई पनि हामीले महिला दिदीबहिनीहरू, ऐश्वर्य बहुमुखी क्याम्पसको महिला दिदीबहिनीहरूको चाहिँ त्यो तिज पर्वलाई उहाँहरूको त्यो भावनालाई सम्मान गर्दै हामीले गत वर्ष पनि तिज कार्यक्रम गरेका थियौँ। यसपालि मात्र अस्ति पनि हामीले ठुलो विद्यार्थीहरूको सहभागितामा हामीले एउटा सांस्कृतिक कार्यक्रम हामीले सम्पन्न गरेका छौँ।
भनेपछि कुनै न कुनै रूपमा विद्यार्थीसँग जोडिने, समुदायसँग जोडिने काममा तपाईँहरूको टिम लागिरहेको छ। अब अन्त्यमा यो प्रतियोगितालाई अझ सभ्य, अझ भव्य बनाउनको लागि अरू व्यवस्थापकीय हिसाबले यसलाई कसरी बाँड्नु भएको छ? जिम्मेवारीका हिसाबले टिमले हुन्छ नि त, अब तपाईँ को अलिक बढी जिम्मेवारी होला, अरू टिमको साथीहरूले पनि काम गर्नुभयो होला, उहाँलाई के के जिम्मेवारी दिनुभएको छ, कसरी काम गरिरहनु भएको छ?
हामीले यो टिमको हिसाबले हामी अस्ति नै बैठक बसेर यो प्रतियोगितालाई सफल पार्नको लागि हामीले कसैलाई चाहिँ कार्यालयमै बसेर चाहिँ कार्यालयको जिम्मा दिएका छौँ भने कसैले चाहिँ अब आर्थिक जोगाउ गर्ने विषयमा आर्थिक समिति बनाएका छौँ, कसैलाई चाहिँ भोलिन्टियर स्वयंसेवकको व्यवस्थापनको लागि स्वयंसेवकको जिम्मेवारी दिएका छौँ, कसैलाई स्वास्थ्यसँग जोडिएको जो हाम्रो फर्स्ट एडका कुराहरू आउँछन् गेमको बेलामा त्यो चाहिँ स्वास्थ्य विभाग छुट्याइदिएका छौँ, कसैलाई खेल मैदान, अब हाम्रो खेल मैदान अब अस्ति मात्रै हामीले त्यो दुबो सुबो ग्राउन्डको त्यो कुराहरू थियो सबै व्यवस्थापन गरेर अहिले तयार गरिसकेका छौँ। कसैलाई खेल मैदानको स्वयंसेवक जिम्मा दिएको छौँ, कसैलाई मञ्च व्यवस्थापनको जिम्मा दिएका छौँ। त्यसरी विभिन्न जिम्मेवारी हामीले चाहिँ विभागहरू तोकेर चाहिँ हामीले जिम्मेवारी दिएका छौँ भनौँ।
यो ब्रान्ड बनाउने विचार हो तपाईँहरूको एएमसी कपलाई चाहिँ अब प्रदेश स्तरको एउटा लोकप्रिय भलिबल प्रतियोगिता बनाउने तपाईँहरूको लक्ष्य छ।
एकदमै ऐश्वर्य बहुमुखी क्याम्पसलाई कसरी हुन्छ नेपालकै एउटा नमुना क्याम्पसको रूपमा परिचित गराउने हाम्रो चाहिँ उद्देश्य हो।
त्यसका लागि एएमसी कपले कहीँ न कहीँ चाहिँ सहयोग गर्छ।
हुन्छ, एकदमै हामीलाई त्यो महसुस छ।
अब अन्त्यमा आम शुभचिन्तकहरूलाई के आग्रह छ, यसलाई चाहिँ अझ राम्रो बनाउनको लागि के छ तपाईँको तर्फबाट सन्देश?
सम्पूर्ण भलिबल प्रेमी आमा दाजु तथा दिदीबहिनीहरू, हाम्रो भदौ 26 गतेबाट प्रदेश स्तरीय खुल्ला भलिबल प्रतियोगिता हुँदैछ। यहाँहरू सम्पूर्णको माया साथ समर्थनले नै हाम्रो यो भलिबल प्रतियोगिता सफल हुने हो। त्यसैले तपाईँहरू सम्पूर्णलाई यो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ पर्सिबाट चाहिँ हाम्रो भलिबल प्रतियोगितालाई साथ समर्थन दिएर यहाँ भौतिक रूपमै उपस्थित भएर यो गेमको हौसला बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यो प्रतियोगिता सभ्य रूपमा सफल होस् र यो अघि मैले पनि भनिहालेँ मैले, प्रदेशको एउटा नमुना प्रतियोगिताको रूपमा रहोस्। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।